नमस्ते। आज म यस्तो पहिलो पटकको लागि त्यस्तो नयाँ भिडियो फर्मेटलाई त्यो पनि मिल्दैन, खै कसरी त म के भन्न चाहन्छु, म ट्राई गर्छु, तर त्यो त अङ्ग्रेजी नै हो। अनि तर कोसिस यसको सम्बन्धमा मिल्दैन, जे भी हो। ओम यार, यहाँ फेरि हिन्दी भयो। ल म बताउँछु तपाईँहरूलाई मेरो योजना, मेरो कार्यक्रम के छ होइन। यो नेपाली भाषाको पोडकास्ट हुन्छ, तर अहिलेसम्म त्यति राम्रो नेपाली त आउँदैन होइन त। अनि त्यसै कारण धेरै समयको लागि बोल्न पनि सक्दिनँ अनि राम्रोसित मेरो आफ्नो विचार बुझाउन पनि सक्दिनँ होला। म हरेक त्यस्तो पोडकास्टमा कि नेपाली सम्बन्धितको विषयमा त्यस्तो भन्छ थाहा छैन, अलि छलफल गर्छु जति म सक्छु, जति म नेपालीमा भन्न सक्छु। अनि त्यसपछि म पनि अङ्ग्रेजीबाट राम्रोसित मेरो आफ्नो ब्लगमा पनि त्यस्तो एउटा लेख लेख्छु। त्यही हो, यो मेरो योजना, यो मेरो भावना नै हो होइन। अनि आज म हिजोदेखि आज पनि अलिकति त्यस्तो फेरि यो भ्रष्टाचारको बारेमा सोच्न थालेँ। के कारणले होला खै हो, म अस्ति यो एउटा लेख पढेको, कसरी भने त्यो जसमा पहिलो त्यो विषयको बारेमा कुरा गर्नु भन्नु पहिला एउटा कुरा भनौँ, पोडकास्ट सम्बन्धमा त्यस्तो त्यो पोडकास्ट तपाईँहरूलाई पनि बनाउँछु तर आफैलाई पनि बनाउँछु, किनभने म आजकल धेरै नेपाली पढ्दैछु होइन। अनि पढ्दा पढ्दै बिस्तारै बिस्तारै त्यो कसरी भने अस्ति थाहा हुन्थ्यो प्रकृत सुधार्न, त्यो इम्प्रुभ, सुधार्न भनेको इम्प्रुभ नै होइन, सुधार्न हुन्छ आशा छ, यो त्यसको अर्थ त्यही हो। अनि होइन, अनि त्यो त्यसले प्रयोग हुन्छ, प्रयोग होइन प्रयास हुन्छ मलाई। अनि त्यसले म बिस्तारै म पनि देख्न सक्छु मेरो सुधार्न अलिकति मिल्दैन जस्तो लाग्यो होइन। मेरो त्यो पछि हेर्नुपर्छ, म यस्तो गर्छु होइन, के शब्द थाहा नभए पनि पछि सिक्नुपर्छ। प्रोग्रेस अहिले थाहा हुँदैन, पहिला थाहा हुन्थ्यो अहिले बिर्सेँ। प्रोग्रेस त थाहा हुनैपर्छ होइन। त्यही हो। ल अब त्यसलाई यति नै। भ्रष्टाचार, नेपालमा भ्रष्टाचार खासै एउटा कुरो भन्नु होइन, भ्रष्टाचार त नेपालको समस्या मात्र होइन, यो मेरो देशमा पनि त्यही हुन्छ, तर नेपालको जस्तै धेरै अनि त्यस्तो कसरी भने त्यो म जर्मनीकी होइन, अनि जर्मनीमा त भ्रष्टाचार पनि हुन्छ। खासै भ्रष्टाचार त अलिकति मानिसको प्रकृति नै हो होइन। त्यो यस्तै भने एउटा शब्द त्यो पनि हेर्नुपर्छ, जेनरल, इन जेनरल त्यस्तै धेरै भन्न चाहन्छु सक्दिनँ, तर फेरि होइन मैले भन्न खोजेको कुरा के हो होइन, नेपालमा कस्तो हुन्छ मलाई लाग्यो, नेपालमा मात्र होइन इन्डियामा पनि त्यस्तो देख्यो। त्यहाँ एउटा भ्रष्टाचारको संस्कृति हो, त्यो एउटा कुरा होइन। भ्रष्टाचारलाई मात्रै हेरेर होइन, त्यस्तो यति खासै जस्तै साधारण कुरो नै हो होइन। जसले पनि भ्रष्टाचार गर्छ, जसले पनि यति धेरै गर्छ कि साधारण जस्तै लाग्यो, नर्मल जस्तै लाग्यो। नर्मल पनि हेर्नुपर्छ, साधारण अलिकति मिल्दैन जस्तो लाग्यो। अनि त्यही हुन्छ, त्यो एउटा कुरा। अनि फेरि राम्रोसित नेपालको संस्कृतिलाई हेर्नुपर्छ होइन, त्यो अहिले भ्याल्यु भन्न चाहन्छु, त्यहाँको भ्याल्युज के के हुन्छ होइन, अनि त्यसलाई राम्रोसित हेरेर म त एउटा एन्थ्रोपोलोजिकल स्टुडेन्ट होइन, अनि म नेपालमा मेरो अनुसन्धान पनि गरेको छु। त्यस कारणले मलाई अलिकति विशेष ज्ञान पनि हुन्छ त्यो विषयमा। अनि राम्रोसित हेरेर त्यो हिन्दू धर्म, त्यही त नेपालमा हिन्दू धर्म मात्र त होइन, बुद्धिस्ट धर्म त्यो, तर खासै धार्मिक कुरा होइन, तर यो सांस्कृतिक कुरा हो होइन। अनि त्यसलाई राम्रोसित हेरेर पनि थाहा हुन्छ कस्तो छ त्यो, यसको सम्बन्ध पनि राम्रोसित बुझिन्छ, किन किन नेपालमा यति धेरै हुन्छ। अनि तर फेरि के हुन्छ, कति गाह्रो नेपालीमा त्यो कस्तो, तर मलाई त्यो यस्तो गरेर त फाइदा नै हुन्छ होइन त्यो, किनभने मलाई बुझिन्छ मेरो नेपाली कति स्तरसम्म पुगेछ होइन। अनि त्यसले फेरि ओहो फेरि थाहा हुँदैन, मोटिभेसन हुन्छ होइन पढ्नलाई। त्यो बुझेपछि म मेहनती गर्छु, त्यो पनि हुन्छ। तर मैले के भन्न खोजेको थिएँ, हो त्यो म अङ्ग्रेजी म त्यो मेरो अङ्ग्रेजी लेखमा मेरो विचार राम्रोसित बुझाउँछु, तर अलिकति अलिकति कमसेकम त्यो म बुझाएको अनि के त बुझ्नुभयो होला मेरो विचार। यस्तै हुन्छ होइन, त्यो भाषा सिक्ने बेलामा त जति भन्न सक्छ यति नै भन्नु पर्छ होइन। अनि अर्को कुरा, गल्तीमा लाज मान्न हुँदैन, किनभने लाज त ओ अस्ति सिकेको शब्द, लाजले आफ्नो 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 सुधार्नलाई, लाजले आफ्नो सुधार्नलाई छेक्छ, छेक यस्तो हुन्छ, त्यो उच्चारण त्यति राम्रो आउँदैन होला, छेक्नु होइन, टु अब्स्ट्रक्ट, छेक्छ, टु ब्लक, त्यही हुन्छ। हो, यो मेरो विचार होइन। यदि तपाईँहरू केही नयाँ अर्को दोस्रो कि तेस्रो कि कतिको भाषा सिक्नुहुन्छ, लाज नमान्नुहोस्। लाजले कमसेकम छेकेन पनि होइन, कमसेकम कसरी टु स्लो डाउन कसरी भन्ने नेपालीमा होइन, बिस्तारै बिस्तारै मात्रै सिकिन्छ होइन, फुल पोटेन्सियलसम्म पुगिँदैन। ल हेर्छु फुल पोटेन्सियल, त्यो त कति राम्रो राम्रो शब्दहरू होइन, यो थाहा हुनेपछि त कति कुरा राम्रो कुरा पनि गर्न सक्थेँ, तर अहिले आउँदैन। ए हुन्छ, अनि यस ल अहिलेको लागि यति। मेरो आशा छ तपाईँहरूलाई यो सुन्दा त्यो मेरो रोक्दै नेपाली सुन्दा त तपाईँलाई धेरै नराम्रो त लागेन होला, आशा छ। लाग्यो भने मुख्य कुरो यस्तै हुन्छ होइन, सिक्ने बेलामा त यस्तै नै हुन्छ होइन, त्यही हुन्छ यो भन्न खोजेको। ल यति नै आजको लागि, म त लेख्नुपर्छ अब। धन्यवाद सुन्नको लागि, हेर्नको लागि। नमस्ते, until next time कसरी भन्दैन, ल फेरि भेटौँला त अलिक सजिलो म अर्कै पोडकास्टमा भेटौँला हामी, त्यो मेरो मतलब। ल नमस्कार, फेरि भेटौँला।